राधे राधे। युट्युबका दर्शकबिनहरूमा
रिलोड हुँदा नि बहुत टाइम लाग्छ कि।
कसैको मन दुखाउनु भनेको ठुलो समुद्रमा ढुङ्गा हान्नु जस्तै हो। कति गहिरोसम्म त्यो ढुङ्गा जान्छ कसैलाई थाहा हुँदैन भन्ने एउटा ठुलो बाणीको साथ अब म यो भिडियो सुरु गर्न गइरहेको छु। यदि तपाईहरू यस भिडियो हेर्ने नयाँ व्यक्ति हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् अनि यस्तै नयाँ नयाँ खालका न्युजहरू, साधनाहरू, विधिहरू, उपचारका विधिहरू सुनेर लाभान्वित हुनुहोस्। साथीहरू, आजको विषय रहेको छ कि कुलदेवी देवता साधना, जसले गर्दाखेरि तपाईहरूको परिवारमा सुख शान्ति अनि समृद्धि रहोस्, धन धान्य रहोस्, सम्पूर्ण परिवारका व्यक्तिहरूको जीवन सुखीमय रहोस्, सबैको प्रगति र उन्नति भइरहोस्। कुलदेवी देवताको साधना पश्चात व्यक्तिमा खुसीपन छाउँछ, सम्पूर्णको प्रगति र उन्नति भइरहेको हुन्छ। कुलदेवी देवता साधना अर्थात् कुलदेवी देवता पूजा गर्नाले, कुलदेवी देवताको पूजा गर्नाले व्यक्तिको सम्पूर्ण इच्छाहरूको पूर्ति हुन्छ। हजुरहरूले यो मैले दिएको विधिबाट हजुरले दिनदिनै पूजा गर्नुभयो भने हजुरको कुल देवी वा देवता यति प्रसन्न हुनुहुन्छ कि हजुरले आँटेको कुराहरू एकदम सम्पन्न हुँदै जानेछन्। हजुर बिजनेस गर्दै हुनुहुन्छ भने हजुरको बिजनेस बढ्छ, हजुर कम्पनी, हजुरको व्यापार व्यवसाय हजुरको फस्टाएर जानेछ। यदि हजुरको वंशमा कुनै सन्तान छैन भने यसरी पूजा गर्नु पश्चात तपाईँको के हुनुहुन्छ, सन्तान पनि प्राप्त गर्न सक्नुहुनेछ। सन्तान दिने पनि हाम्रा कुल देवता हुन्, धन दिने पनि कुल देवता हुन्, हाम्रो वंश वृद्धि गर्ने कुल देवता हुन्, हाम्रो अन्न दिने पनि कुल देवता नै हुन्। अब साथीहरू, यो सम्पूर्ण तरिकाबाट हामी लाभ लिनको लागि हामीले दिनदिनै कसरी पूजा गर्ने त भन्ने बारे म यहाँ भन्न गइरहेको छु। यदि तपाईँले हाम्रो भिडियो अझै हेरेर मन पराउनु भयो या मन पराउनु भएन अनि कमेन्ट गर्नुहोस्, जय माता दी, जय मा दुर्गे, जय मा भगवती, जय महाकाली भनेर कमेन्ट गर्नुहोस्। साथीहरू, म भिडियो सुरु गर्दछु। हजुरहरूले दिनदिनै बिहान उठेर नुहाइधुवाइ गर्नुहोस् अनि एउटा अगरबत्ती बाल्नुहोस् अनि कुलको नाममा, हे कुल देवता, हामी मानव हो, हामी मनुष्य हो, हामीबाट केही गल्ती हुन्छ, छाइछुट हुन्छ, यसलाई भुलचुक मान्दै आफ्नो पुत्र पुत्री मान्दै मेरो यो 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 इच्छाहरू पुरा गरिदिनुहोस् भनेर अगरबत्ती बाल्नुहोस् अनि केही उसैमा अड्काउनुहोस् अनि पानी जल लिएर तीनचोटि यसरी घुमाए जसरी हात घुमाइदिनुहोस्, हातमा राखेर। यस्तो गर्नाले सम्पूर्ण तरिकाबाट हजुर खुसी हुनुहुनेछ। फेरि म एकचोटि भन्छु, अगरबत्ती बाल्नुहोस् अनि कुल देवता भनेर क्षमा याचना गर्नुहोस्, हामीले अन्जानमा गरेको गल्ती माफ गरिदिनुहोस् भन्नुहोस् अनि त्यसपछि आफ्नो इच्छाहरू के हो, कसरी हो त्यो भन्नुहोस् अनि त्यसपछि त्यो अगरबत्तीलाई राखिदिनुहोस् अनि त्यसको वरिपरि तीनचोटि पानी घुमाइदिनुहोस्। यसरी पानी घुमाइदिए पश्चात तपाईँहरू हुन्छ अनि यो क्रिया हजुरले दिनदिनै गर्नुपर्ने हुन्छ। यदि भिडियो अवश्य लाइक गरिदिनुहोस्। जय महाकाल।